आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हलो अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म
पुँजी सबैलाई हामी
बोलाएर राखेर कुरा सुनेको पनि हो, सुन्नुपर्ने बेलामा। उहाँले एकचोटि मलाई के भन्नुभयो भने यसै चुनावको दौरानमा, अनि उहाँले के भन्नुभयो भने गाउँमा एउटा पुरानो हस्पिटल हुन्छ, एउटा बिरामी गएर हस्पिटलमा सलाइन चढाएर सुतिरहेको हुन्छ, त्यो गाउँको लोकल नेता वा त्यहाँको नेता जनप्रतिनिधि चाहिँ एउटा पोलिथिनमा
मेरो विनम्र आग्रह छ सम्माननीय सभामुख मार्फत माननीय सांसदज्यूहरूलाई अलिकति पढिदिने कष्ट गरिदिनु होला। यो नीति तथा कार्यक्रमको अन्तिम लाइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ। हामी यही
सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख।
फ्रेमबाट, हामी यही फ्रेमबाट अगाडि जाने हो, हामी फ्रेमबाट जाने हो र हामी गर्वका साथ भन्छौँ, हामी लिबरल डेमोक्रेटिक पार्टी हौँ, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, बलियो राज्य हुनुपर्छ। तर 10मा 8वटा नयाँ रोजगारी सिर्जना गर्ने निजी क्षेत्र, उसलाई बत्तिएर अगाडि जानको लागि नीतिगत, संरचनागत, कानुनी सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रलाई उत्साहित नगरिकन, उसलाई बल नदिइकन हाम्रा ठुला ठुला लक्ष्यहरू, विराट लक्ष्यहरू चाहिँ प्राप्ति हुँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी कम्युनिस्ट होइनौँ। हामी
चाहन्छु। खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न
जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ, होइन? त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस्, होइन? त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्क दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा, होइन?
त्यही त, सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भन्न सुन्न चाहेनन्, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन, त्यो त अनि त्यो त बालेन्द्र शाहले कुनै साथीको
त्यो पोखिन्छ, पोखिने क्रममा छ। यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ। यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटर पटर पार्न खोजिँदैछ नि, लटर पटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, अब 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ। त्यति बेला
महोदय, संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित।
शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासन, आधुनिक प्रविधि, अब एआईले कहाँ कहाँ पुर्याउला त्यति बेलासम्म चाहिँ नेपाली जनताको आक्रोश, त्यो विस्फोट, त्यो असन्तुष्टि मुखरित भएको कुरा धेरै टिप्पणीकारहरूले बताउँदै आएका पनि छन्। त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यस
चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि के आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ।
ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, नेताहरू भाग्न पाउँदैनन्। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है, त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास होइन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन।
लिएर हामी यो देश चलाउन सक्यो भने मात्र यो सरकार फेलियर हुँदैन, नत्र यिनै कर्मचारीलाई राखेर लामो समयसम्म यो सरकार टिक्छ र यो सरकारले यही स्मुथली अहिलेकै तरिकाले काम गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने यो कर्मचारीलाई धेरै कुरा थाहा छ। पहिला तपाईँ हामी के भन्थ्यौँ, विदेशीले सरकार बदल्दो रहेछ यो देशमा भन्थ्यौँ हामी। होइन, यो देशका कर्मचारीहरूले नै सरकार बदल्थे। यिनीहरू सरकार बदलेको बदलै गरेपछि यिनीहरूका नीतिहरू यिनीहरूले आफ्नो तरिकाले काम गर्न पाउँथे र त्यो कारणले गर्दाखेरि यिनीहरू
डाक्टरले भेट्न जाने हो है। विद्यालयमा नेता स्टन्टबाजी गर्न राजनीतिक
कृतिका कार्यक्रम समन्वय सहकारी 50 वर्षपछिको नीति कार्यक्रम वा बजेटमा आउने शब्दहरू पनि
राजनीतिक अपराधीकरण गरेका हुन्। तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ। अपराधको घैँटो भरिएपछि।
एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन् र उनीहरू उपचारको लागि आइरहेका छन् भन्ने मैले सुने। उहाँले मलाई कसरी भनेर पनि बताउनु भएको थियो। र यसमा चाहिँ के देखियो भने अहिले कर्मचारीहरू जुन पुराना कर्मचारीहरूको एउटा संस्कार थियो, सही गरिसकेपछि त्यो तलबको लागि तलबलाई सही।
परम्परागत मानकहरूलाई पनि हामीले न्याय गर्दैनौँ। त्यसैले यसमा हामी स्पष्ट छौँ। इक्वालिटी अफ अपर्च्युनिटिज लगायतका विषयहरूमा त्यसको न्यायिक वितरण पनि, पहुँच पनि र उपयोगमा पनि हामी जोड दिनेछौँ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान लगायतका विषयमा हामी स्पष्ट छौँ र यो नै राष्ट्रिय स्वतन्त्र। त्यसैबाट प्रेरणा लिएर हामीले यसलाई छोडेका छैनौँ। यसले 100 बुँदे वाचापत्र, 100 बुँदे शासकीय सुधारमा आयो, 100 बुँदे नीति तथा कार्यक्रममा आयो र त्योबाट नै धेरै बजेटको रियल एलोकेसन पनि यसैको एनआरएन तथा नेपाली डायस्पोराको ज्ञान सिप।
सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हलो अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै।
जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ, होइन? त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस्, होइन? त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्क दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा, होइन?
त्यही त सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भन्न सुन्न चाहेन, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन, त्यो त अनि त्यो त बालेन्द्र शाहले कुनै साथी
त्यो पोखिन्छ, पोखिने क्रममा छ। यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ। यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटरपटर पार्न खोजिँदैछ नि, लटरपटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, अब 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ। त्यति बेला नेताहरू भाग्न पाउँदैन। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन।
लिएर हामी यो देश चलाउन सकियो भने मात्र यो सरकार फेलियर हुँदैन, नत्र यिनै कर्मचारीलाई राखेर लामो समयसम्म यो सरकार टिक्छ र यो सरकारले यही स्मुथली अहिलेकै तरिकाले काम गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने यो कर्मचारीलाई धेरै कुरा थाहा छ। पहिला तपाईँ हामी के भन्थ्यौँ, विदेशीले सरकार बदल्दो रहेछ यो देशमा भन्थ्यौँ हामी, होइन, यो देशका कर्मचारीहरूले नै सरकार बदल्थे। यिनीहरू सरकार बदलेको बदलै गरेपछि यिनीहरूका नीतिहरू यिनीहरूले आफ्नो तरिकाले काम गर्न पाउँथे र त्यो कारणले गर्दाखेरि यिनीहरू
डाक्टरले भेट्न जाने हो, है? विद्यालयमा नेता स्टन्टबाजी गर्न राजनीतिक
कृतिका कार्यक्रम समन्वय सहकारी 50 वर्षपछिको नीति कार्यक्रम वा बजेटमा आउने शब्दहरू पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासन, आधुनिक प्रविधि, अब एआईले कहाँ कहाँ पुर्याउला त्यति बेलासम्म चाहिँ नेपाली जनताको आक्रोश, त्यो विस्फोट, त्यो असन्तुष्टि मुखरित भएको कुरा धेरै टिप्पणीकारहरूले बताउँदै आएका पनि छन्। त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यस
चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि के आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ।
ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्। तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ। अपराधको घैँटो भरिएपछि।
एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन् र उनीहरू उपचारको लागि आइरहेका छन् भन्ने मैले सुने। उहाँले मलाई कसरी भनेर पनि बताउनु भएको थियो। र यसमा चाहिँ के देखियो भने अहिले कर्मचारीहरू जुन पुराना कर्मचारीहरूको एउटा संस्कार थियो, सही गरिसकेपछि त्यो तलबको लागि तलबलाई सही।
परम्परागत मानकहरूलाई पनि हामीले न्याय गर्दैनौँ। त्यसैले यसमा हामी स्पष्ट छौँ। इक्वालिटी अफ अपर्च्युनिटिज लगायतका विषयहरूमा त्यसको न्यायिक वितरण पनि, पहुँच पनि र उपयोगमा पनि हामी जोड दिनेछौँ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान लगायतका विषयमा हामी स्पष्ट छौँ र यो नै राष्ट्रिय स्वतन्त्र। यसैबाट प्रेरणा लिएर हामीले यसलाई छोडेका छैनौँ। यसले 100 बुँदे वाचापत्र, 100 बुँदे शासकीय सुधारमा आयो, 100 बुँदे नीति तथा कार्यक्रममा आयो र त्योबाट नै धेरै बजेटको रियल एलोकेसन पनि यसैको एनआरएन तथा नेपाली डायस्पोराको ज्ञान, सिप, पुँजी सबैलाई
बोलाएर राखेर कुरा सुनेको पनि हो, सुन्नुपर्ने बेलामा। उहाँले एकचोटि मलाई के भन्नुभयो भने यसै चुनावको दौरानमा, अनि उहाँले के भन्नुभयो भने गाउँमा एउटा पुरानो हस्पिटल हुन्छ, एउटा बिरामी गएर हस्पिटलमा सलाइन चढाएर सुतिरहेको हुन्छ, त्यो गाउँको लोकल नेता वा त्यहाँको नेता जनप्रतिनिधि चाहिँ एउटा पोलिथिनमा
मेरो विनम्र आग्रह छ सम्माननीय सभामुख मार्फत मान्य सांसदज्यूहरूलाई अलिकति पढिदिने कष्ट गरिदिनु होला। यो नीति तथा कार्यक्रमको अन्तिम लाइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ। हामी यही फ्रेमबाट अगाडि जाने हो, हामी फ्रेमबाट जाने हो र हामी गर्वका साथ भन्छौँ, हामी लिबरल डेमोक्रेटिक पार्टी हौँ, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, बलियो राज्य हुनुपर्छ, तर 10मा 8वटा नयाँ रोजगारी सिर्जना गर्ने निजी क्षेत्र उसलाई बत्तिएर अगाडि जानको लागि नीतिगत, संरचनागत, कानुनी सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रलाई उत्साहित नगरिकन, उसलाई बल नदिइकन हाम्रा ठुला ठुला लक्ष्यहरू, विराट लक्ष्यहरू चाहिँ प्राप्ति हुँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी कम्युनिस्ट होइनौँ। हामी।
त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्क दिक्क हुने गरी त विरोध गर्नु भएन नि, एउटा कुरा, होइन?
त्यही त सत्ता पक्षले प्रतिपक्षलाई राखेर के हो तपाईँको कुरा भन्न सुन्न चाहेन, तपाईँहरूले सुन्न चाहनु भएन कि?
होइन, त्यो त अनि त्यो त बालेन्द्र शाहले कुनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनु हुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। यसो एक्सरे रिपोर्ट हेरेर बाले करङ मात्रै देखाए जस्तो फेरि तिनकै छोराछोरी आएर पनि फेरि यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न वर्षका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन कि मात्रै भनेको के हो भने तर्कसङ्गत गरौँ, तर्क गरौँ, नीति तथा कार्यक्रममा केही मिलेको छैनन् भने मिलाउनतर्फ लागौँ। आर्थिक कुरालाई आर्थिक वृद्धि गर्ने कुरा हामीलाई पनि त्यति धेरै यसको अर्थको बारेमा थाहा छैन, तर हामीले बुझेको चाहिँ के हो भने तल परेको मान्छेको आर्थिक अवस्था उकास्नको लागि, देशलाई गरिबी र ऋणबाट मुक्त गराउनको लागि केही आइडिया छन् भने दिनुहोस् न। त्यो त राम्रो कुरा त सरकारले लिन्छौँ भनेकै छ त।
ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्। तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ। अपराधको घैँटो भरिएपछि त्यो पोखिन्छ, पोखिने क्रममा छ। यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ, यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटरपटर पार्न खोजिँदैछ नि, लटरपटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, अब 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ। त्यति बेला नेताहरू भाग्न पाउँदैन। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन।
अहिले कर्मचारीहरू एकदमै डिप्रेसनमा छन्। मैले हिजो मात्रै एकजना साइकोलोजिस्टसँग कुरा गरेको थिएँ। अहिले धेरैभन्दा धेरै कर्मचारीहरू चाहिँ एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन् र उनीहरू उपचारको लागि आइरहेका छन् भन्ने मैले सुने। उहाँले मलाई कसरी भनेर पनि बताउनु भएको थियो। र यसमा चाहिँ के देखियो भने अहिले कर्मचारीहरू, जुन पुराना कर्मचारीहरूको एउटा संस्कार थियो, सही गरिसकेपछि त्यो तलबको लागि तलबलाई सही गरेको, जनताको सेवाको लागि म सही गरिरहेको छु भन्ने ठान्दैन थिए उनीहरू। उनीहरू ठान्थे यो सही गरिसकेपछि मलाई यहाँबाट।